अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पुनः सैन्य कारवाहीको चेतावनी दिएसँगै यता इरानले पनि देशका सशस्त्र सेनाहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको जवाफ दिएको छ। केही दिन अघि इरानी क्रान्तिको वार्षिकोत्सवको अवसरमा बोल्दै इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले पछिल्लो सम्बोधनमा यदि अमेरिकाबाट कुनै पनि प्रकारको आक्रमण भएमा इरानले तुरुन्तै र पूर्ण शक्तिका साथ जवाफ दिन तयार रहेको स्पष्ट पारेका छन्, जहाँ उनले अब त्यो युद्ध अमेरिका र इरान बीच मात्र नभएर त्यसले क्षेत्रीय युद्धको रूप लिने चेतावनी दिएका छन्। खामेनीले दिएको क्षेत्रीय युद्धको चेतावनीले ट्रम्पका लागि मध्यपूर्वको लडाईँ यतिबेला निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ। खामेनीले हजारौं समर्थकहरूको भिडमा उभिएर अमेरिकालाई सिधा चुनौती दिँदै भनेका छन् कि वासिङटनको कुनै पनि सानो सैन्य उक्साहट वा गल्तीले मध्यपूर्व लामो र विनाशकारी युद्धको भुमरीमा धकेलिन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के मध्यपूर्व अब महाविनाशको बाटोमा छ? इरानका सर्वोच्च नेता खामेनीले अमेरिकालाई दिएको क्षेत्रीय युद्धको चेतावनी केवल धम्की मात्र हो कि महायुद्धको संकेत? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिका र इरान बीचको वाक युद्ध केवल भाषणबाजीमा मात्र सीमित छैन। दुवै पक्षहरू युद्धको अन्तिम अवस्थामा छन्। पछिल्ला घटनाक्रमहरूले के पुष्टि गर्छन् भने वासिङटनले इरानमाथि अधिकतम दबाव सिर्जना गर्न आफ्नो सैन्य शक्तिको अभूतपूर्व प्रदर्शन गरिरहेको छ। अमेरिकाले यस क्षेत्रमा आफ्नो रणनीतिक प्रभाव जमाउन विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनलाई तैनाथ गरेको छ, जुन इरानको मुख्य भूमिबाट प्रहार गर्न सकिने अत्यन्तै छोटो दूरीमा अवस्थित छ। यो युद्धपोतको उपस्थितिले मात्रै पनि ठूलो सैन्य सन्देश दिन्छ, किनकि एउटा विमानवाहक जहाजसँग दर्जनौं लडाकु विमान र अत्याधुनिक रक्षा प्रणालीहरूसँगै हुन्छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार यो तैनाथी इरानबाट हुन सक्ने सम्भावित खतराको जवाफ र आफ्ना सहयोगी राष्ट्रहरूको सुरक्षाका लागि गरिएको हो। यस क्षेत्रमा अमेरिकाको सैन्य उपस्थिति कति सघन छ भन्ने कुरा त्यहाँ तैनाथ युद्धपोतहरूको सङ्ख्याबाट प्रष्ट हुन्छ। हाल पर्सियन खाडी र यसको आसपासको क्षेत्रमा अमेरिकाले 6वटा विनाशकारी जहाज, एक विशाल विमानवाहक जहाज र 3वटा तटीय लडाकु जहाजहरू परिचालन गरेको छ। यी जहाजहरू अत्याधुनिक मिसाइल प्रणाली, राडार र निगरानी उपकरणहरूले सुसज्जित छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई विश्वकै सबैभन्दा शक्तिशाली र विशाल जहाजहरूको बेडा भन्दै गर्वका साथ भन्ने गरेका छन्। ट्रम्पको रणनीति स्पष्ट देखिन्छ, इरानलाई सैन्य रूपमा घेराबन्दी गरेर उसलाई वार्ताको टेबुलमा आफ्नो शर्त अनुसार ल्याउन बाध्य पार्ने। उनले अपरेसन मिडनाइट ह्यामरको प्रसङ्ग उल्लेख गर्दै जसरी विगतमा इरानको आणविक क्षमतालाई धक्का दिइएको थियो, त्यसरी नै अहिले अर्को सुन्दर आर्माडा इरानतर्फ अघि बढिरहेको बताएर मनोवैज्ञानिक दबाव बढाएका छन्। सर्वोच्च नेता खामेनीको चेतावनी। इरानी क्रान्तिको वार्षिकोत्सवको अवसरमा हजारौं समर्थकहरूको भिडमा उभिएर अमेरिकालाई सिधा चुनौती दिँदै इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले यदि अमेरिकाबाट कुनै पनि प्रकारको आक्रमण भएमा इरानले तुरुन्तै र पूर्ण शक्तिका साथ जवाफ दिने बताएका छन्। तर यो युद्ध अब अमेरिका र इरान बीच मात्र नभएर त्यसले क्षेत्रीय युद्धको रूप लिने चेतावनी दिएका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको पछिल्लो चेतावनीले मध्यपूर्वको भूराजनीतिक वातावरणलाई निकै गम्भीर र संवेदनशील बनाइदिएको छ। खामेनीले अमेरिकालाई दिएको यो चेतावनी केवल एउटा राजनीतिक भाषण मात्र होइन, बरु यसले इरानको सैन्य तयारी र क्षेत्रीय प्रभावलाई स्पष्ट रूपमा झल्काउँछ। खामेनीले भनेका छन् कि यदि अमेरिकाले इरानको भूमिमा कुनै पनि प्रकारको सैन्य प्रहार गरेमा त्यसको प्रत्युत्तर केवल इरानभित्र सीमित रहने छैन। यसले एउटा क्षेत्रीय युद्धको रूप लिनेछ, जसले लेबनान, सिरिया, इराक र यमनसम्म फैलिएको इरानको प्रतिरोधको धुरीलाई सक्रिय बनाउनेछ। यो चेतावनीको मुख्य उद्देश्य अमेरिका र उसका सहयोगी राष्ट्रहरूलाई यो बुझाउनु हो कि इरानमाथिको आक्रमणको मूल्य निकै महँगो हुनेछ र यसले पुरै खाडी क्षेत्रको सुरक्षा सन्तुलनलाई भत्काइदिनेछ। यस क्षेत्रीय युद्धको त्रासलाई झन गम्भीर बनाउने तत्त्व इरानको मिसाइल क्षमता हो। वासिङटन पोस्टको रिपोर्ट अनुसार खाडी राष्ट्रहरूले अमेरिकी अधिकारीहरूलाई गोप्य रूपमा चेतावनी दिएका छन् कि इरानको मिसाइल कार्यक्रम अझै पनि सुरक्षित र अत्यन्तै घातक छ। गत वर्ष इजरायलसँग भएको 12 दिने संक्षिप्त युद्धमा इरानका केही लामो दूरीका क्षमताहरूमा क्षति पुगेको भए पनि उसको छोटो र मध्यम दूरीका मिसाइलहरू तथा एन्टिसिप मिसाइलहरूको भण्डार अझै सुरक्षित छ। इरानले स्पष्ट सङ्केत दिएको छ कि यदि उसलाई घेराबन्दी गरियो भने उसले छिमेकी देशहरूमा रहेका दर्जनौं अमेरिकी सैन्य आधारहरू र त्यहाँ तैनात दशौं हजार अमेरिकी सैनिकहरूलाई आफ्नो निशाना बनाउन सक्छ। यही कारणले गर्दा कतार र साउदी अरब जस्ता देशहरूले पनि यसपटक अमेरिकालाई आफ्नो भूमि प्रयोग गरेर इरानमाथि आक्रमण नगर्न आग्रह गरेका छन्, किनकि उनीहरूलाई थाहा छ कि इरानको पहिलो प्रत्याक्रमण उनीहरूकै भूमिमा हुनेछ। विज्ञहरूका अनुसार इरानको यो चेतावनी असिमेट्रिक वारफेयरको रणनीतिमा आधारित छ। इरानले अमेरिकासँग सिधै परमाणु युद्ध लड्न नसके पनि उसले आफ्ना सहयोगी समूहहरू मार्फत इजरायल र खाडीका तेल प्रशोधन केन्द्रहरूमा भीषण हमला गर्न सक्छ। डाक्टर बी आबादले उल्लेख गरे झैँ इरानले विगतको 12 दिने युद्धमा देखाएको प्रतिरोधात्मक क्षमताले के प्रमाणित गर्छ भने उसको मिसाइल प्रविधि निकै सटिक छ। खामेनीले ट्रम्पको सैन्य शक्ति प्रदर्शनलाई कम आँक्ने प्रयास गर्दै गर्दा इरानले आफ्ना हजारौं मिसाइलहरूलाई तयारी अवस्थामा राखेको छ। यो त्रासले गर्दा नै अमेरिकाका क्षेत्रीय सहयोगीहरू अहिले त्रसित छन् र उनीहरूले आफूलाई अमेरिकी सैन्य परिचालनबाट टाढा राख्ने प्रयास गरिरहेका छन्। त्यसैले यतिबेला खामेनीको चेतावनीले अमेरिकालाई एउटा यस्तो दुविधामा पारेको छ जहाँ सैन्य विकल्प रोज्नुको अर्थ पुरै मध्यपूर्वलाई युद्धको ज्वालामा धकेल्नु हो। इरानले यो स्पष्ट पारेको छ कि उनीहरू भेनेजुएला वा इराक जस्तो सजिलै घुँडा टेक्ने देश होइनन्। यदि युद्ध सुरु भयो भने यसले विश्वव्यापी ऊर्जा आपूर्तिलाई मात्र ठप्प पार्ने छैन, बरु यसले अमेरिकाका लागि एउटा यस्तो अन्त्यहीन र खर्चिलो युद्धको ढोका खोल्नेछ जसबाट बाहिर निस्कन उसलाई दशकौं लाग्न सक्छ। त्यसैले खामेनीको यो क्षेत्रीय युद्धको धम्की अहिले ट्रम्प प्रशासनका लागि कूटनीतिक सम्झौता रोज्न बाध्य पार्ने सबैभन्दा ठूलो मनोवैज्ञानिक र रणनीतिक दबाव बनेको छ। खाडी राष्ट्रहरूको चिन्ता र तटस्थता। अमेरिका र इरान बीचको बढ्दो सैन्य तनावले पर्सियन खाडीका छिमेकी राष्ट्रहरूलाई एउटा अत्यन्तै कठिन र रणनीतिक दुविधामा उभ्याएको छ। पछिल्ला कूटनीतिक घटनाक्रमहरूले के देखाउँछन् भने यसपटक साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार र कुवेत जस्ता खाडी राष्ट्रहरूले विगतको तुलनामा निकै फरक र सतर्क नीति अख्तियार गरेका छन्। उनीहरूले आफूलाई अमेरिकाको सैन्य परिचालनबाट टाढा राख्दै तटस्थताको बाटो रोज्ने प्रयास गरिरहेका छन्। यी राष्ट्रहरूले अमेरिकी अधिकारीहरूलाई स्पष्ट रूपमा भनेका छन् कि उनीहरूको भूमि वा हवाई क्षेत्र इरान विरुद्धको कुनै पनि सैन्य आक्रमणका लागि प्रयोग गर्न दिइने छैन। यो निर्णयले वासिङटनको क्षेत्रीय सैन्य रणनीतिमा ठूलो धक्का पुर्याएको छ, किनकि अमेरिकाले सधैँ यी देशहरूलाई इरान विरुद्धको आफ्नो मुख्य आधार क्षेत्र मान्दै आएको थियो। खाडी राष्ट्रहरूको यो चिन्ताको मुख्य कारण उनीहरूको आर्थिक समृद्धि र स्थिरतामाथिको खतरा हो। विगत 2 दशकमा विशेष गरी इराक युद्धपछि यी देशहरूले पर्यटन, प्रविधि र पूर्वाधारको क्षेत्रमा अभूतपूर्व आर्थिक विकास गरेका छन्। दुबई, दोहा र रियाद जस्ता सहरहरू अहिले विश्वव्यापी व्यापार र लगानीका केन्द्र बनेका छन्। यदि अमेरिका र इरान बीच युद्ध भयो भने यी चम्किला सहरहरू र तेल प्रशोधन केन्द्रहरू इरानी मिसाइलहरूको पहिलो निशाना बन्नेछन्। खाडी राष्ट्रहरूलाई राम्रोसँग थाहा छ कि इरानको मिसाइल क्षमता उनीहरूको सुरक्षा प्रणालीभन्दा कतिपय अवस्थामा शक्तिशाली छ। गत वर्ष कतारले इरानी मिसाइलको सामना गर्नु परेको घटनाले उनीहरूमा गहिरो मनोवैज्ञानिक डर पैदा गरेको छ। उनीहरूले बुझेका छन् कि युद्धमा अमेरिकाको जित भए पनि त्यसको विनाशकारी मूल्य भने भौगोलिक रूपमा नजिक रहेका खाडी देशहरूले नै चुकाउनु पर्नेछ। यसै कारण खाडी राष्ट्रहरू अहिले अमेरिका र इरान बीचको मुख्य मध्यस्थकर्ताको रूपमा उदय भएका छन्। ओमान र कतार जस्ता देशहरूले गोप्य रूपमा वासिङटन र तेहरान बीच सन्देश आदान प्रदान गरिरहेका छन् ताकि कुनै पनि प्रकारको मिसक्याल्कुलेसनले युद्धको रूप नलियोस्। उनीहरूले ट्रम्प प्रशासनलाई यो चेतावनी दिएका छन् कि इरानको मिसाइल कार्यक्रम अझै पनि सुरक्षित छ र यसले खाडीका ऊर्जा केन्द्रहरूमा अपूरणीय क्षति पुर्याउन सक्छ।
खाडीका देशहरूका लागि विदेशी लगानी र दक्ष जनशक्ति भित्र्याउन यस क्षेत्रमा शान्ति हुनु अनिवार्य छ। युद्धको सानो झिल्कोले पनि विदेशी लगानीकर्ताहरूलाई भगाउने र उनीहरूको भिजन 2030 जस्ता महत्वाकांक्षी आर्थिक योजनाहरूलाई ध्वस्त पार्ने डर उनीहरूमा छ। अर्कोतर्फ खाडी राष्ट्रहरूले इरानसँगको आफ्नो सम्बन्धलाई पनि सन्तुलनमा राख्न खोजिरहेका छन्। उनीहरूलाई थाहा छ कि अमेरिका कुनै पनि समयमा यस क्षेत्रबाट बाहिरिन सक्छ, तर इरान सधैँ उनीहरूको छिमेकी रहनेछ। त्यसैले खाडी राष्ट्रहरू इरानमाथि सैन्य कारवाही गर्नुभन्दा कूटनीतिक सम्झौता खोज्न अमेरिकालाई ठूलो दबाव सिर्जना गरिरहेका छन्। अब के होला? अमेरिका र इरान बीचको यो तनावपूर्ण अध्याय कुन दिशामा मोडिएला भन्ने प्रश्नले अहिले सारा विश्वको ध्यान खिचेको छ। वर्तमान परिस्थिति यस्तो बिन्दुमा पुगेको छ जहाँ एकातिर कूटनीतिक सम्झौताको झिनो आशा जीवितै छ भने अर्कोतिर विनाशकारी क्षेत्रीय युद्धको छाया गाढा बन्दै गएको छ। ट्रम्प प्रशासनले अधिकतम दबावको नीति मार्फत इरानलाई आर्थिक र सैन्य रूपमा घुँडा टेकाउन खोजिरहेको छ भने इरानले आफ्नो सक्रिय प्रतिरोधको रणनीति मार्फत हार नमान्ने सन्देश दिइरहेको छ। अबको मार्गचित्र यी दुई शक्तिशाली राष्ट्रहरूको अहम र रणनीतिक आवश्यकता बीचको टकरावले निर्धारण गर्नेछ। के डोनाल्ड ट्रम्पले दाबी गरे झैँ इरान दबावमा आएर नयाँ सम्झौताको टेबलमा बस्ला वा खामेनीको चेतावनी अनुसार यो क्षेत्र एउटा यस्तो युद्धमा होमिएला जसको असर विश्वभरको ऊर्जा आपूर्ति र सुरक्षा व्यवस्थामा दशकौंसम्म परिरहनेछ। अबको सम्भावित परिदृश्यमध्ये पहिलो भनेको सीमित सैन्य झडप हो। यदि पर्सियन खाडीमा तैनाथ अमेरिकी युद्धपोत र इरानी रिभोल्युसनरी गार्ड्स बीच सानो पनि गलत बुझाइ वा प्राविधिक त्रुटि भयो भने त्यसले ठूलो रूप लिन सक्छ। इरानले हर्मुज जलसन्धि बन्द गर्ने प्रयास गरेमा वा अमेरिकाले इरानको कुनै सैन्य अखडामा प्रहार गरेमा स्थिति नियन्त्रण बाहिर जानेछ। यस्तो अवस्थामा इरानले आफ्ना क्षेत्रीय सहयोगीहरू जस्तै लेबनानको हिजबुल्लाह वा यमनका हुथी विद्रोहीहरूलाई परिचालन गरेर इजरायल र साउदी अरबमा रहेका अमेरिकी स्वार्थहरूमाथि प्रहार गर्न सक्छ। खामेनीले भनेको क्षेत्रीय युद्धको वास्तविक रूप यही हो जहाँ युद्ध केवल एक देशको सिमानामा सीमित रहने छैन। यस्तो युद्धले विश्व अर्थतन्त्रलाई धराशायी बनाउन सक्छ, किनकि तेलको मूल्यमा हुने अप्रत्याशित वृद्धिले विकसित र विकासोन्मुख दुवै राष्ट्रलाई सङ्कटमा पार्नेछ। अर्को सम्भावित परिदृश्य भनेको मजबुरीको कूटनीति हो। इरानभित्र बढ्दो आन्तरिक विद्रोह, आर्थिक मन्दी र अन्तर्राष्ट्रिय एक्लोपनाका कारण तेहरानले अन्ततः कुनै न कुनै रूपमा वार्ताको बाटो रोज्न सक्छ। इरानले वार्ताको ढाँचा चाँडै तयार हुने बताउनु र सरकारले आन्तरिक रूपमा महिलाहरूलाई मोटरसाइकल चलाउन दिने जस्ता साना सुधारका सङ्केतहरू दिनुले शासन व्यवस्था कतै न कतै दबावमा रहेको पुष्टि गर्छ। यदि अमेरिकाले प्रतिबन्धहरूमा केही लचकता देखाउने र इरानले आफ्नो आणविक कार्यक्रममा थप पारदर्शिता अपनाउने सहमति भयो भने मात्र यो सङ्कट टर्न सक्छ। तर ट्रम्पको नयाँ सम्झौतामा इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र क्षेत्रीय प्रभावलाई पनि समेट्ने अडानले वार्तालाई झन कठिन बनाएको छ। इरानका लागि यी कुराहरू उसको राष्ट्रिय सुरक्षाका आधारस्तम्भ हुन्, जसमा उसले सजिलै सम्झौता गर्ने अवस्था देखिँदैन। तर यता अमेरिकाभित्रै पनि सिनेटर बर्नी स्यान्डर्स, एलिजाबेथ वारेन र क्रिस भ्यान होलेन जस्ता प्रभावशाली नेताहरूले यो सम्भावित युद्धको सङ्गठित विरोध गरिरहेका छन्। उनीहरूले नो वार अगेन्स्ट इरान विधेयक ल्याउँदै ट्रम्पको कदमलाई असंवैधानिक र अर्को खर्चिलो गल्ती भनेका छन्। अमेरिकामै यसरी उच्च ओहदाका व्यक्तिहरूबाटै आवाज उठ्नुले यतिबेला ट्रम्प पनि ठूलो राजनीतिक र कानुनी दबावमा पर्दै गएका छन्। यतिबेला कसले पहिला आँखा झिम्क्याउँछ भन्ने खेल नै अबको भविष्यको निर्णायक कडी हो। यदि दुवै पक्षले आफ्नो अहमलाई त्यागेर मध्यमार्गी बाटो रोजेनन् भने मध्यपूर्वको यो पावर गेमको अन्त्य सुखद हुने छैन। युरोप र अन्य विश्व शक्तिहरूले अहिले केवल मूकदर्शक बनेर वा कुनै एक पक्षको समर्थन गरेर मात्र पुग्दैन। उनीहरूले दुवै पक्षलाई वार्ताको टेबलमा ल्याउन ठोस मध्यस्थता गर्नुपर्ने देखिन्छ। डोनाल्ड ट्रम्पका लागि यो सन् 2024 को चुनाव अघिको ठूलो राजनीतिक दाउ हुन सक्छ भने इरानी नेतृत्वका लागि यो आफ्नो शासन बचाउने अन्तिम लडाईँ।
अन्ततः यो तनावको समाधान केवल शक्तिशाली जहाजहरूको प्रदर्शन वा परमाणु धम्कीबाट होइन, बरु एक अर्काको सुरक्षा चिन्तालाई सम्मान गर्ने कूटनीतिक विवेकबाट मात्र सम्भव छ। अन्यथा हामी एउटा यस्तो युद्धको साक्षी बन्नेछौँ जसको विजेता कोही हुने छैन, केवल विनाश मात्र हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।